नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ हामी आज राम्रो दिन छ भनेर कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ। आज राम्रो दिन छ भनेर भन्नु पर्यो भने केवा इहिही देस्ने भनेर चाहिँ भन्नुपर्छ। केवा इहिही देस्ने भनेर चाहिँ भन्नुपर्छ। केवा इहिही देस्ने भनेको चाहिँ आज राम्रो दिन छ भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? आज राम्रो दिन छ भनेर भन्नु पर्यो भने केवा इहिही देस्ने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मैले तातो पानी पोखेँ भनेर चाहिँ भन्नु पर्यो। मैले तातो पानी पोखेँ भनेर भन्नु पर्यो भने ओयुओ कोबोसिमासिता भनेर चाहिँ भन्नुपर्छ। ओयुओ कोबोसिमासिता भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ मैले तातो पानी पोखेँ भनेर चाहिँ भनेको हो है। मैले चाहिँ के त तातो पानी पोखेँ भनेर चाहिँ भनेको हो है। यसको लागि कसरी भन्नु पर्यो त ओयुओ कोबोसिमासिता भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, ओयुओ कोबोसिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म फ्राई प्यान प्रयोग गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म फ्राई प्यान प्रयोग गर्दैछु भनेर भन्नु पर्यो भने फुराइपान हो चुकाइमास भनेर चाहिँ भन्नुपर्छ। फुराइपान हो चुकाइमास भनेर चाहिँ भन्नु पर्यो। फुराइपान हो चुकाइमास भनेको चाहिँ के त म फ्राई प्यान चाहिँ प्रयोग गर्दैछु भनेर चाहिँ भनेको हो। म फ्राई प्यान चाहिँ प्रयोग गर्दैछु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म फ्राई प्यान प्रयोग गर्दैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त फुराइपान हो चुकाइमास भनेर चाहिँ भन्नु पर्यो। फुराइपान हो चुकाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म थाल पुछ्दैछु भनेर चाहिँ भन्नु पर्यो है। यिनीहरू चाहिँ के हो त किचनसँग रिलेटेड फ्रेजेसहरू हुन्। हामी चाहिँ दिनभरि नै प्रयोग हुने फ्रेजेसहरू चाहिँ यस भिडियो मार्फत चाहिँ सिक्दै जानेछौँ। म थाल पुछ्दैछु भनेर भन्नु पर्यो भने चाहिँ सारा हो फुकिमास भनेर चाहिँ भन्नुपर्छ। सारा हो फुकिमास भनेको चाहिँ के हो त म थाल पुछ्दैछु भनेर चाहिँ भनेको हो है। सारा हो फुकिमास भनेको चाहिँ के रहेछ त म थाल पुछ्दैछु भनेर चाहिँ भनेको हो। अर्को छ यसले समय लाग्छ है। यसले चाहिँ के त समय लाग्छ भनेर भन्नु पर्यो है। कुनै चिज चाहिँ गर्दै गर्दा यसले चाहिँ समय खान्छ अथवा चाहिँ समय लिन्छ भनेर भन्नु पर्यो भने जिकानगा खाकारीमास भनेर चाहिँ भन्न सकिन्छ। जिकानगा खाकारीमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ यसले चाहिँ समय लाग्छ भनेर चाहिँ भनेको हो। कुनै काम गर्दा गर्दै समय लाग्ने अवस्था आयो भने त्यस्तो अवस्थामा चाहिँ कसरी भन्नु पर्यो त यसले समय लाग्छ भन्नु पर्यो भने जिकानगा खाकारीमास भनेर चाहिँ भन्न सकिन्छ। जिकानगा खाकारीमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ खाना चिसो भइसकेको छ भनेर चाहिँ भन्नु पर्यो है। खाना चाहिँ चिसो भइसकेको छ भनेर भन्नु पर्यो भने रेउरीगा सामेते इमास भनेर चाहिँ भन्न सकिन्छ। रेउरीगा सामेते इमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त खाना चिसो भइसकेको छ भनेर चाहिँ भनेको हो है। खाना चिसो भइसकेको छ भनेर चाहिँ भनेको हो। रेउरीगा सामेते इमास भनेर चाहिँ भन्न सकिन्छ। रेउरीगा सामेते इमास भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, खाना चिसो भइसकेको छ भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त रेउरीगा सामेते इमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ म भान्सा सफा गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म भान्सा सफा गर्दैछु भनेर भन्नु पर्यो भने दाइदो कोरो हो सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। दाइदो कोरो हो सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ म भान्सा सफा गर्दैछु भनेर चाहिँ भनेको हो है। म चाहिँ के त भान्सा सफा गर्दैछु भनेर चाहिँ भनेको हो है। दाइदो कोरो हो सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, दाइदो कोरो हो सौजी सिमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ कृपया खाना तताइदिनुहोस् भनेर चाहिँ भन्नु पर्यो है। खाना चाहिँ चिसो भइसकेको छ, खाना चाहिँ तताइदिनुहोस् भनेर भन्नु पर्यो भने रेउरी हो आताता मेते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। रेउरी वा आताता मेते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कृपया खाना तताइदिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया खाना तताइदिनुहोस् भनेर चाहिँ भनेको हो है। फेरि एकचोटि सुन्नुहोस्, रेउरी हो आताता मेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। कृपया खाना तताइदिनुहोस् भन्नको लागि चाहिँ रेउरी हो आताता मेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बाथरुम कहाँ छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। बाथरुम कहाँ छ भनेर सोध्नु पर्यो भने ओते आराइवा दोको देशका भनेर चाहिँ भन्न सकिन्छ। ओते आराइवा दोको देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ बाथरुम कहाँ छ भनेर चाहिँ सोधेको हो है। बाथरुम चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ ओते आराई वा दोको देशका भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, ओते आराई वा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईसँग चाहिँ समय छ अथवा चाहिँ तपाईँलाई समय छ भनेर चाहिँ सोध्नु पर्यो है। तपाईसँग चाहिँ समय छ अथवा चाहिँ तपाईँलाई समय छ भनेर सोध्नु पर्यो भने जिकान गारीमासका भनेर चाहिँ भन्न सकिन्छ। जिकान गारीमासका भनेर चाहिँ भन्न सकिन्छ है। जिकान गारीमासका भनेको के रहेछ त? तपाईसँग चाहिँ समय छ है, तपाईँलाई चाहिँ समय छ भनेर चाहिँ सोधेको हो। यसको लागि के भन्नु पर्ने रहेछ त? जिकान गारीमासका भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? जिकान गारीमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया बत्ती बन्द गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है। कृपया बत्ती बन्द गर्नुहोस् भनेर भन्नु पर्यो भने देनकियो केसिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। देनकियो केसिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कृपया बत्ती बन्द गर्नुहोस् भनेर चाहिँ भनेको हो है। कृपया बत्ती बन्द गर्नुहोस् भनेर चाहिँ भनेको हो। देनकियो केसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। देनकियो केसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया बत्ती बन्द गर्नुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ कृपया चाँडै आउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया चाँडै आउनुहोस् भनेर भन्नु पर्यो भने हायाकु किते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। हायाकु किते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया चाँडै आउनुहोस् भनेर चाहिँ भनेको हो। कृपया चाँडै आउनुहोस् भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, कृपया चाँडै आउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? हायाकु किते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। हायाकु किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ कसलाई सोध्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ कसलाई सोध्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ दारेनी किकिमास्का भनेर चाहिँ भन्न सकिन्छ। दारेनी किकिमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? तपाईँ कसलाई सोध्नुहुन्छ भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो। तपाईँ कसलाई सोध्नुहुन्छ भनेर चाहिँ सोधेको हो। दारेनी किकिमास्का भनेर चाहिँ भन्नु पर्यो है। दारेनी किकिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के तपाईँ चिया पिउनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो है। कसैलाई चाहिँ तपाईँ चिया पिउनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त? ओच्याओ नोमिमास्का भनेर चाहिँ भन्न सकिन्छ। ओच्याओ नोमिमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? के तपाईँ चिया पिउनुहुन्छ भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो। ओच्याओ नोमिमास्का भनेर चाहिँ भन्न सकियो। ओच्याओ नोमिमास्का भनेर चाहिँ भन्न सकियो। अर्को छ के म फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो है। के म फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ देनुवा हो चुकाइमास्का भनेर चाहिँ भन्न सकिन्छ। देनुवा हो चुकाइमास्का भनेर चाहिँ भन्न सकिन्छ है। बुझ्नु भएको छ? देनुवा हो चुकाइमास्का भनेर चाहिँ भन्न सकिन्छ। देनुवा हो चुकाइमास्का भनेको चाहिँ के रहेछ त? के म फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो है। कसैसँग चाहिँ रिक्वेस्ट गरेको हो, के म फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको छ है। देनुवा हो चुकाइमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ भोलि खाली हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। भोलि खाली हुनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ आसितावा हिमादेशका भनेर चाहिँ भन्न सकिन्छ। आसितावा हिमादेशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? भोलि खाली हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। कसैलाई चाहिँ भोलि तपाईँ खाली हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आसितावा हिमादेशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ है। आसितावा हिमादेशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म तुरुन्तै फर्कन्छु भनेर चाहिँ भन्नु पर्यो है। तपाईँ कतै जाँदै हुनुहुन्छ, त्यसपछि चाहिँ म तुरुन्तै फर्किन्छु भनेर चाहिँ भन्नु पर्यो भने सुगु मोदरीमास भनेर चाहिँ भन्न सकिन्छ। सुगु मोदरीमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ म तुरुन्तै फर्कन्छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म तुरुन्तै फर्कन्छु भनेर चाहिँ भनेको हो। सुगु मोदरीमास भनेर चाहिँ भन्न सकिन्छ। सुगु मोदरीमास भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, म तुरुन्तै फर्कन्छु भनेर भन्नु पर्यो भने सुगु मोदरीमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया ध्यान दिनुहोस् भनेर भन्नु पर्यो भने कियो चुकेते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो। कसैलाई चाहिँ ध्यान दिनको लागि आग्रह गर्नु पर्यो भने चाहिँ कियो चुकेते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। कियो चुकेते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भन्नु पर्यो है। तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भन्नु पर्यो भने चाहिँ आनातानी आइते उरेसी देश भनेर चाहिँ भन्न सकिन्छ। आनातानी आइते उरेसी देश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? तपाईँलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भनेको हो है। तपाईँलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भनेको हो।
आनातानी आइते उरेसी देश भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, आनातानी आइते उरेसी देश भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ यो खाना धेरै स्वादिष्ट छ भनेर चाहिँ भन्नु पर्यो। यो खाना चाहिँ धेरै स्वादिष्ट छ भनेर भन्नु पर्यो भने कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्न सकिन्छ। कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? यो खाना चाहिँ धेरै स्वादिष्ट छ भनेर चाहिँ भनेको हो है। यो खाना चाहिँ धेरै स्वादिष्ट छ भनेर चाहिँ भनेको हो। कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्न सकिन्छ। एकदम सजिलो छ, फेरि एकचोटि सुन्नुहोस्। यो खाना धेरै स्वादिष्ट छ भनेर भन्नु पर्यो भने कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँ कहाँबाट आउनुभएको हो भनेर चाहिँ सोध्नु पर्यो। तपाईँ कहाँबाट आउनुभएको हो भनेर सोध्नु पर्यो भने चाहिँ दोकोकारा किमासिताका भनेर चाहिँ भन्न सकिन्छ। दोकोकारा किमासिताका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? तपाईँ कहाँबाट आउनुभएको हो भनेर चाहिँ प्रश्न गरेको हो। है, तपाईँ कहाँबाट आउनुभएको हो भनेर चाहिँ प्रश्न गरेको हो। दोकोकारा किमासिताका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ म तपाईँलाई सहयोग गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। है, म तपाईँलाई सहयोग गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ तेचुदाते म यी देशका भनेर चाहिँ भन्न सकिन्छ। तेचुदाते म यी देशका भनेर चाहिँ भन्न सकिन्छ। तेचुदाते म यी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? म तपाईँलाई सहयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। है, के म तपाईँलाई चाहिँ सहयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो। तेचुदाते म यी देशका भनेर चाहिँ भन्न सकिन्छ। फेरि एकचोटि सुन्नुहोस्, तेचुदाते म यी देशका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ म मेरो परिचय गराउनेछु भनेर चाहिँ भन्नु पर्यो। म मेरो परिचय गराउनेछु भनेर भन्नु पर्यो भने जिकेस्योकाई सिमास भनेर चाहिँ भन्न सकिन्छ। जिकेस्योकाई सिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? म मेरो परिचय गराउनेछु भनेर चाहिँ भनेको हो। है, म मेरो परिचय गराउनेछु भनेर चाहिँ भनेको हो। जिकेसोखाई सिमास भनेर चाहिँ भन्नु पर्यो। म मेरो परिचय गराउनेछु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? जिकेसोखाई सिमास भनेर चाहिँ भन्नु पर्यो। है, जिकेसोखाई सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ सप्ताहन्तमा के गर्ने योजना छ भनेर चाहिँ सोध्नु पर्यो। है, सप्ताहन्तमा चाहिँ के गर्ने योजना छ भनेर सोध्नु पर्यो भने चाहिँ स्युमाचुनी नानियो सिमासका भनेर चाहिँ भन्न सकिन्छ। स्युमाचुनी नानियो सिमासका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? सप्ताहन्तमा चाहिँ के गर्ने योजना छ भनेर चाहिँ सोधेको हो। है, तपाईँले कुराकानीमा चाहिँ सप्ताहन्तमा के गर्ने योजना छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी भन्नुपर्ने रहेछ त? स्युमाचुनी नानियो सिमासका भनेर चाहिँ भन्न सकियो। है, स्युमाचुनी नानियो सिमासका भनेर चाहिँ भन्न सकियो। अर्को छ छिटो जाउँ भनेर चाहिँ भन्नु पर्यो। है, छिटो जाउँ भनेर चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ हायाकु किमास्यो भनेर चाहिँ भन्न सकिन्छ। साथीहरूसँगै एकैचोटि चाहिँ छिटो जाउँ भनेर भन्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हायाकु इकिमास्यो भनेर चाहिँ भन्न सकियो। हायाकु इकिमास्यो भनेर चाहिँ भन्न सकियो। एकचोटि फेरि सुन्नुहोस्, छिटो जाउँ भनेर चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ हायाकु इकिमास्यो भनेर चाहिँ भन्नु पर्यो। है, हायाकु इकिमास्यो भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बधाई छ भनेर चाहिँ भन्नु पर्यो। है, कसैलाई चाहिँ बधाई दिनु पर्यो, बधाई छ भनेर भन्नु पर्यो भने ओमेदेतो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। ओमेदेतो गोजाइमास भनेको चाहिँ के हो त? बधाई छ भनेर चाहिँ भनेको हो। है, ओमेदेतो गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ जन्मदिनको शुभकामना भनेर चाहिँ भन्नु पर्यो। है, जन्मदिनको शुभकामना भनेर भन्नु पर्यो भने चाहिँ तान्ज्यौबी ओमेदेतो भनेर चाहिँ भन्न सकिन्छ। तान्ज्यौबी ओमेदेतो भनेर चाहिँ भन्न सकिन्छ। है, एकचोटि फेरि सुन्नुहोस्, जन्मदिनको शुभकामना भनेर भन्नु पर्यो भने चाहिँ तान्ज्यौबी ओमेदेतो भनेर चाहिँ भन्नुपर्छ। है, तान्ज्यौबी ओमेदेतो भनेर चाहिँ भन्नुपर्छ। अर्को छ नयाँ वर्षको शुभकामना भनेर चाहिँ भन्नु पर्यो। नयाँ वर्षको शुभकामना भनेर भन्नु पर्यो भने योई ओतोसियो भनेर चाहिँ भन्न सकिन्छ। है, एकचोटि फेरि सुन्नुहोस्, योई ओतोसियो भनेर चाहिँ भन्न सकिन्छ। नयाँ वर्षको शुभकामना भनेर भन्नु पर्यो भने योई ओतोसियो भनेर चाहिँ भन्न सकियो। अर्को छ बिहेको बधाई छ भनेर चाहिँ भन्नु पर्यो। है, बिहेको चाहिँ बधाई छ भनेर भन्नु पर्यो भने चाहिँ गोकेक्कोन ओमेदेतो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। गोकेक्कोन ओमेदेतो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ बिहेको बधाई छ भनेर चाहिँ भनेको हो। है, बिहेको बधाई छ भनेर चाहिँ भनेको हो। गोकेक्कोन ओमेदेतो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, गोकेक्कोन ओमेदेतो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।